धन्यवाद सर। मैले चाहिँ आदरणीय गुरुबाटै यो एन्सरको अपेक्षा गरेको थिएँ, तैपनि ठिक छ, गुरुहरूले भनेपछि मान्नै पऱ्यो। त्यहाँनिर अप्सनल म्याथ किन पढ्ने भन्ने सन्दर्भमा चाहिँ अप्सनल म्याथमेटिक्स भन्ने बित्तिकै हाम्रो अतिरिक्त गणित भन्ने सन्दर्भ रह्यो। गणित विषय हाम्रो जुन कम्पलसरी अनिवार्य गणित हामी पढिरहेकै हुन्छौँ। अप्सनल म्याथमेटिक्समा कस्ता खालका विषयवस्तु हुन्छन्, त्यो चाहिँ महत्त्वपूर्ण पाटो हो। हामीले त्यहाँनिर विभिन्न खालका टपिकहरू हामी अध्ययन गर्छौँ, जस्तै भेक्टर पढिरहेका छौँ। भेक्टर कहाँ प्रयोग हुन्छ, रियल लाइफमा कहाँ प्रयोग हुन्छ भन्ने सन्दर्भ चाहिँ महत्त्वपूर्ण पाटो हो। जस्तै भेक्टरको कुराकानी गर्दै गर्दाखेरिको अवस्थामा त्यहाँ भाइ बहिनीहरूले कुन बेलामा भेक्टर हुन्छ, कुन बेलामा हुँदैन, कस्तो अवस्था हुन्छ भन्ने सन्दर्भ हुँदै गर्दाखेरि त्यहाँनिर परिमाण र दिशा दुइटै जुन हुन्छ, हुँदै गर्दाखेरिको अवस्थामा त्यहाँ भेक्टरको डेफिनेसनको कुरालाई हामी त्यहाँ आइडेन्टिफाई गर्न सक्छौँ। जुन कुरा इक्जाम्पलको रूपमा हाम्रो हवाईजहाज लगायतको पार्टमा जुन उडिरहेको सन्दर्भ स्टार्टिङ फेजमा के हुन्छ, त्यो तत्पश्चात कुन गतिमा जान्छ, त्यो पार गरेको दूरी कस्तो छ भन्ने सन्दर्भलाई जोड्न सकिएला। कुनै हामी ठाउँमा बसिरहेका छौँ, त्यसलाई पोजिसन चेन्ज गरेर एक ठाउँबाट अर्को ठाउँमा त्यो सामान एक ठाउँबाट अर्को ठाउँमा रिप्लेस गर्दै गर्दाखेरिको अवस्थामा त्यो पोजिसन चेन्ज हुँदै गर्दाखेरिको अवस्थामा के हुन्छ भन्ने कुरा रियल लाइफ इक्जाम्पलसँग कनेक्सन गरेर टिचिङ लर्निङ एक्टिभिटिजलाई अगाडि बढाउन सकिएला। त्यस्तै मेट्रिक्सका विभिन्न फर्महरू छन्। हामीले मलाई लाग्छ कक्षा 10मा मैले पढाउँदै गर्दा हिजो भर्खर एउटा परियोजना कार्य दिएँ। त्यो परियोजना कार्य कस्तो थियो भने त्यो मेट्रिक्सको कुरा पढाउँदै सिकाउँदै गर्दाखेरिको अवस्थामा कक्षा 10मा गएको अघिल्लो वर्ष जो विद्यार्थी अध्ययन गरेका थिए ती विद्यार्थीहरूले गणित विषयमा वा सम्बन्धित तहमा कति जिपिए ल्याएका छन् त्यसलाई मेट्रिक्स फर्ममा राख्नुहोस् र त्यो मेट्रिक्सलाई सिक्वेन्सबद्ध रूपमा सो अफ गर्नुहोस् भन्ने सन्दर्भ थियो। हामीले सिक्न त सिक्छौँ, सिकेका कुरा रियल लाइफसँग कहाँनिर प्रयोग हुन्छ भन्ने कुरा हामीले कहाँनिर प्रयोग हुन्छ भन्ने सन्दर्भमा हामीले जानिरहेका हुँदैनौँ। यसर्थ जुन जुन टपिक हामी पढ्छौँ त्यो टपिक रियल लाइफसँग कहाँनिर कनेक्सन हुन्छ र यो हाम्रो लाइफमा कहाँनिर चाहिँ प्रयोग गर्न सकिन्छ भन्ने सन्दर्भ बुझ्यो भने मलाई लाग्छ अप्सनल म्याथ गाह्रो पनि होइन र अप्सनल म्याथ प्रयोग हुने ठाउँ पनि देखिन्छ। र रह्यो कुरा इन्जिनियरिङ जुन डिपार्टतिरको जुन पार्टमा हामी जाने हो भने हरेक पार्टमा त्यहाँ म्याथको प्रयोग भइरहेको हुन्छ। त्यहाँ चाहे त्यहाँ सी म्याथको कुरा होस्, चाहे ओ म्याथको कुरा होस्। ट्रिगोनोमेट्रीको पार्टमा हाइट एन्ड डिस्टेन्सको कुराकानी हामी गर्छौँ। त्यहाँ क्लाइनोमिटर बनाएर हामी माथि सिटिभिटीको माथि ब्लकमा बसेर हामी चङ्गा उडाउने, त्यसपछि त्यहाँबाट angle of elevation, angle of depression एङ्गलको पार्टमा हामी त्यहाँनिर अब्जर्भ गरिरहेका हुन्छौँ। रियल लाइफसँग कसरी कनेक्सन गर्न सकिन्छ भन्ने सन्दर्भमा त्यहाँ पनि हामी कनेक्सन गरेर गर्छौँ। यो भन्दै गर्दाखेरिको अवस्थामा जो 9 कक्षामा अहिले आउनुभएको छ, धेरै अधिकांश भाइ बहिनीहरू नयाँ हुनुहुन्छ। पहिलो पाटो यहाँनिर हाम्रो विद्यालयको लागि बिल्कुल नयाँ हुनुहुन्छ। दोस्रो पाटो जो अहिले जोडिरहनु भएको छ उहाँहरू अप्सनल म्याथको फर्स्ट स्टेपमा तपाईँ आउँदै हुनुहुन्छ। यसर्थ कक्षा 9 र 10 पढ्दै गर्दाखेरिको अवस्थामा हरेक टपिकमा कहाँ हाम्रो डेली लाइफसँग प्रयोग हुन्छ भन्ने सन्दर्भ हामी जोडेर सिकाउँछौँ। हामीसँग म्याथमेटिक्स ल्याब पनि रहेको छ र सँगसँगै आगामी 1-1.5 महिनाभित्रमा हामीले यहाँनिर म्याथ पार्क निर्माण गर्दैछौँ। अन्तिम अन्तिम चरण भइसकेको छ। यसर्थ जे जति गणितका विषयवस्तु कन्सेप्चुअल कुराहरू हामीले पढ्छौँ, सिक्छौँ, त्यो विषयवस्तुलाई हामी रियल लाइफसँग कनेक्सन गरेर टिचिङ लर्निङ एक्टिभिटीलाई हामी अगाडि बढाउँछौँ। तत्पश्चात यो अहिले जुन जिज्ञासाहरू उठेका छन् त्यो जिज्ञासाहरूलाई कम्प्लिट गराउन सकिन्छ। र यसै प्रसङ्गमा मैले अर्को कुरा पनि जोड्न चाहेँ। मैले एमफिल गर्दै गर्दाखेरिको अवस्थामा एउटा थिमको पार्टमा म्याथमेटिक्स ल्याब is everywhere भनेर मैले त्यहाँ राखेको थिएँ। अघि सरले जुन कुरा सेयरिङ गर्नुभयो, खरिका पराजुली म्यामसँग नै मैले एकचोटि ट्रेनिङको पार्टमा हामी 10 दिन सँगै उहाँले नै लिने मैले लिने पार्टमा हामी जोडेका थियौँ शिक्षा विभागमा। उहाँले इथ्नो म्याथमेटिक्ससँग सम्बन्धित गर्नुभएको रहेछ। मैले चाहिँ म्याथमेटिक्स ल्याबको पार्टमा कहाँ कहाँ म्याथमेटिक्स ल्याब हुन्छ त भन्ने सन्दर्भमा मैले गरेको थिएँ। त्यसै प्रसङ्गमा मैले अलिकति जोड्न चाहेँ, हामी किचनमा जान्छौँ, किचनमा हामी त्यहाँ म्याथमेटिक्स ल्याब पाइरहेका हुन्छौँ। किचनमा खाना बनाउँदै गर्दाखेरिको अवस्थामा कति मात्रामा त्यहाँ पानी हाल्ने, कति मात्रामा त्यहाँ चामल हाल्ने, त्यहाँ रेसियो त हुन्छ नि, कति इसो कतिको रेसियोमा हामी त्यहाँ हालिरहेका छौँ, त्यहाँ पानीको मात्रा र सँगसँगै चामलको मात्रा। त्यो मात्र होइन, कति समयमा त्यो पाक्छ त, समयको कुरा नै रहला नि, रेसियो एन्ड प्रोपोर्सनको कुरा र सँगसँगै टाइमको कुरा त्यहाँ प्रयोग भइरहेको छ भनेपछि त्यहाँ म्याथ प्रयोग भइरहेको छ। त्यहाँ एउटा।